गाउँसम्म पिच सडक बनेपछि आवजावतमा निकै सहज बनेको छ। सहरबाट गाउँसम्म आइपुग्न दैनिक एउटा गाडी चल्छ। गाउँले जनजीवन केही सहज बन्दै गइरहेको छ। आहाले गाउँ र दमार। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा पूर्व पश्चिम महेन्द्र राजमार्गमा जोडिने पिच सडक अर्थात् करिब 10 किलोमिटर यात्रा गर्दा आइपुग्ने आहाले गाउँ र दमारसम्मको यात्रामा देखिएका विभिन्न अवस्था, पिच सडक बनेपछि गाउँमा आएको सहजतालाई देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आहाले गाउँ आइयो होइन त? तपाईँहरू सबै यहीँ गाउँले हो? ए ल ल, गजब रहेछ। ल हेर्नुहोस्, आहाले गाउँमा अब सामान झार्ने जाने होइन, बजार जाने पनि यही हो। अब यो गाडी फर्किन्छ के हो यो? ए हो, हजुर हजुर। ए दिनमा एक राउन्ड चाहिँ आइपुग्छ यहाँ? ए यो नवलपुर जिल्लाको गैँडाकोट नगरपालिकामा पर्ने भेडाबारी। यो ठाउँ अहिले विस्तार भइरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गमा नयाँ पिच बनेसँगै भेडाबारीको मुहार फेरिँदैछ। आज भने म भेडाबारीबाट उत्तरतर्फ करिब 10 किलोमिटरको यात्रा निश्चित गरेको छु, आहाले र दमार गाउँ। अब भेडाबारीबाट म उत्तरतर्फ लाग्दैछु। अब भेडाबारीलाई छोड्दै म उत्तरतर्फ लाग्दैछु, साङ्ग्रो पिच हुँदै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा साङ्ग्रो पिच सडक छ। सडक भने कतै नयाँ त कतै उक्किनै लागेको सडक अलि साङ्ग्रो देखिन्छ। बस्ती विस्तार भइरहेको छ र खेतमा धान हरिया भएका देखिन्छ। अब भने यात्राको क्रममा गाउँ बस्ती सकिँदै जाँदा अलि उकालो अनि पहाड र जङ्गल यहाँ आइपुग्छ। सडक उकालो साङ्ग्रो अलि नयाँ पिच बनेको जस्तै देखिएको छ। अब म भने केही पर आइपुगेँ। यहाँ अलि उकालो र घना जङ्गल देखिन्छ, तर अलि फराकिलो पिच सडकले झन्झन उकालोतर्फ डोर्याएको जस्तो। यो जङ्गल साइडमा भने अहिले अलिकति उकालो छ र उकालो भाग सडक सुन्दर देखिएको छ। दमार जाँदैछु। क्या शानदार छ यता पिच चाहिँ, सडक चाहिँ यो सजिलै पुग्न सकिन्छ। सायद यहाँ आवत जावतका लागि चाहिँ साना साना बलेरोहरू चाहिँ आउने गरेको छ यो बाटो। अहिले चाहिँ बाटोमा चाहिँ एउटा गाडी नै भेटिनँ होइन, भेट्न चाहिँ, तर म हेर्दैछु। त्यो म त बाटो बिर्सेर आएँ नि यता, बाटो बिर्सेर क्या। अनि यता आले गाउँ कति टाढो छ यहाँबाट? नजिकै हो। आले गाउँपछि दमार होइन त? अनि दमारसम्म पिच गएको छ?
दमार माथिपट्टि तातिरी सोह्रसम्मै छ।
ए पछि पछि है। तपाईँहरू घर चाहिँ कहाँ हो नि?
हाम्रो घर चाहिँ यही आले।
आले गाउँ। ए आले मगरहरू बढी भएर हो त्यहाँ आले राखेको?
म आले गाउँ मगर बाहेक अरू केही पनि छैन।
ए त्यही भएर आले मगर है। ए भनेपछि म
आले चाहिँ थर भयो, तर हाम्रो गाउँको नाम चाहिँ आहाले हो कि।
आहाले, ए आहाले भन्दै जानु पऱ्यो है, म त आले आले भनिरहेको।
हजुर, आले चाहिँ थर हो, आहाले हो।
ए अँ आहाले। ए अनि तपाईँहरू हिँड्दै हो तल झर्नु लाग्नु भएको?
तल झरेको होइन, मा गोठालो।
ए गोठालो तपाईँहरू। ए अनि सुन्नु न, यो तपाईँको गाउँमा जानलाई के चल्छ यहाँ? बलेरो कि के चल्छ गाडी भेडाबारीबाट? बलेरोहरू है, त्यही भेडाबारीमा लाग्छ नि त।
भेडाबारी
ए आउनु जानलाई सजिलै छ।
एकदम।
यो कहिले बनेको यो पिच त? हालसालै बन्यो?
हजुर,
ए ल, कति घर छन् नि त्यहाँ आलेहरू?
आलेमा कति भयो?
ठुलै गाउँ छ है?
70, लगभग 70।
ए ठुलै गाउँ रहेछ।
ठुलै छ।
हो ल, अब उकालो उकालो छ कि ओह्रालो ओह्रालो हो?
अब त उकालो भनेको यत्तिकै हो, अब छैन उकालो यहाँबाट त।
ए ए राम्रो रहेछ। ल म तपाईँको गाउँ घुम्न जान लाग्यो क्या। एकजनाले आले गाउँ भन्दा आहाले रहेछ खासमा है, आहाले रहेछ।
हजुर, आले चाहिँ थर हो।
ल अँ बुझेँ बुझेँ। यो बिजुली बत्ती नै राम्रै गएको छ है, योभन्दा अगाडि बाटो गाह्रो थियो होला। म यति बेला आहाले गाउँ आइपुग्नै लागेको छु। यो गैँडाकोट स्थित आहाले गाउँ भेडाबारीबाट करिब 7 किलोमिटर रहेछ र अब भने अगाडि घरहरू देखिएका छन्। मलाई लाग्छ त्यही नै आहाले गाउँ हो। मगर जातिहरूको बसोबास रहेको बस्ती आहाले बस्तीमा गाउँमा म प्रवेश गर्दैछु। यहाँबाट अब केही दूरी अब झन् देखि नै लागेको छ घरहरू भने अब म अगाडि लाग्दैछु र त्यहाँको अवस्था र त्यहाँको बसोबास, त्यहाँको जनजीवनको बारेमा पनि म जानकारी लिनेछु र त्यहाँको दृश्यहरू कैद गर्ने प्रयासमा आजको भिडियोमा गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। यहाँसम्म आइपुग्नको लागि म अहिले भेडाबारीबाट यहाँसम्म आइपुग्दा करिब 4.5 किलोमिटर पार गरिसकेँ। अब यहाँबाट नजिकै करिब करिब 3 किलोमिटर पार गऱ्यो भने चाहिँ 7 किलोमिटर, मैले जानकारी पाएअनुसार चाहिँ 7 किलोमिटरको दूरी भेडाबारीबाट यहाँसम्म हो। र अब म चाहिँ लाग्दैछु, यताबाट आएँ यो बाटो, अब भने म यहाँबाट सिधै यसरी लाग्छु। अहिले हालसालै बनेको पिच हेर्नुहोस् त, यो टक्क लाएर पिच चाहिँ एकदम मजाको छ, 2 लेनको पिच र यतातिर नाला छ। यो गाउँमा आइपुग्नलाई चाहिँ बाढी बर्खा कुनै पनि समस्या छैन, त्यस्तो खालको पहिरो जाने ठाउँहरू पनि मैले देखिनँ। र अब म ओह्रालो लागिसकेको छु। अब ओह्रालो लागेपछि अब आहाले गाउँ आइपुग्छु। हेरौँ बाँकी भिडियो। यता चाहिँ अहिले आवत जावतको लागि बलेरो चल्दो रहेछ। यो आहाले गाउँ हो। आहाले गाउँ मुख्य पिच सडकबाट केही माथि छ। ढलान गरेको केही दूरी पार गरे लगत्तै बाक्लो बस्ती आइपुग्छ आहाले गाउँ। कहाँ पुग्छ गुरु यो? ए कुन ठाउँ? आहाले? ए यताबाट जानुहुन्छ? ए बाटो छ यता? ए तपाईँहरूको चल्ने रुट यहीँसम्म हो? ए ल ल ठिक छ, म यतिकै घुम्न आएको म नि। ए अलि माथि जानु पऱ्यो, त्यसो एक चक्कर घुमेर आउनु पऱ्यो। ए हो नि, ए है गाउँमा सुविधा दिनुभएको छ नि, राम्रो छ नि त होइन? ल म नि माथि घुमेर आउनु पऱ्यो एक चक्कर।
यो आहाले गाउँ रोड राम्रो बनाएको रहेछ है। यता चाहिँ ढलान गरेर पुरै बनाएको रहेछ। हेरौँ यता आहाले गाउँसम्म माथि चाहिँ कस्तो रहेछ। या शानदार रहेछ ल। ल ए सक्यो सक्यो ल, यहाँबाट चाहिँ सक्यो। माथि बाटो छ। ए ल, यो चाहिँ आहाले गाउँ मगर जातिको बस्ती, पुरै मगरै मगरको बस्ती छ भन्ने कुरा हो। ल आइयो आइयो। ल यस्तो छ हौ, ढुङ्गाको घरहरू छ। एहे यहाँ त रमाइलो रहेछ है। तपाईँहरू गाउँ घुम्न आएको? जम्मै मगर गाउँ हो यो? जम्मै मगर। ए आले मगर अझै। ए अब यहाँबाट बाटो कता कता जाने? दुईवटा देखियो त, सबै गाउँै हो। ए 70-80 घर छ है यहाँ। ए रमाइलो छ गाउँ। ल म घुम्न आहाले होइन त, आले गाउँ पनि भन्छ है यो। अँ आहाले, आहाले गाउँ। अँ ए गाउँको नाम पनि आले गाउँ राखेको भने त नि होइन, अलिअलि मिल्छ उस्तै उस्तै। अँ मिलेछ मिल्न चाहिँ। अनि तपाईँहरू मकै भाँचेर पुरै होइन आरामले। अनि यहाँ धान खेती नि हुन्छ तल तल। ए स्कुल छ कि छैन यहाँ नजिकै केटाकेटी पढ्ने स्कुल? ए ल, खानेपानी चाहिँ राम्रै छ है, आउँछ।
खै कहाँ खाने पानी त छैन त, सुत्कर्ता धारा।
ए कहाँको पानी खानुहुन्छ तपाईँहरू त अहिले?
एउटा डाँडाको।
ए डाँडाको। ए अँ गैँडाकोटको हो। ए म घुम्न आएको साँच्ची हो, भिडियो नि बनाउँदैछु गाउँ देखाउनु भनेर है। आहाले गाउँ कस्तो रहेछ भनेर आएको। खासमा नि यो गाउँसम्म अझ माथिसम्म पिच बनेको रहेछ क्या होइन, अहिले त सजिलो छ नि त। अनि गाडी नि आउँदो रहेछ हो। त्यो गाडीवालालाई चाहिँ गुरुजीलाई मैले त्यहाँ भेटेको थिएँ, यतै चल्छ भन्दै हुनुहुन्थ्यो क्या होइन, लोकल गाडी चल्दो रहेछ। अनि घुम्न आएको, तपाईँको गाउँ घुम्न आएको। ए गुरुजीको गाडी पनि यतै आएछ ल। आहाले गाउँमा अब यो सिङ्जाली एक्सप्रेस पनि यहाँ चल्दो रहेछ। हेऱ्यो मान्छे टन्न लिएर आउनुभएको छ ल। अनि ल यो गाउँमा आहाले गाउँ आइयो होइन त। तपाईँहरू सबै यहीँ गाउँले हो? ए ल ल गजब रहेछ। ल हेर्नुहोस् आहाले गाउँमा अब सामान झार्ने जाने होइन, बजार जाने पनि यही हो। अब यो गाडी फर्किन्छ के हो यो? ए हो हजुर हजुर। अँ ए दिनमा एक राउन्ड चाहिँ आइपुग्छ यहाँ। ए तपाईँहरूको भिडियो खिची। अँ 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 तपाईँहरू त अझै माथि जाने हो?
हामी त एक राउन्ड घुम्ने हो।
ए एक राउन्ड घुम्ने। ए ए यहीँ निस्किने। ए अँ ए ल ल ठिक छ। त्यही भएर ओर्लिनु भएको छैन किन भनेर हो।
एकै ठाउँमा हो र यहाँ त घर घरै पुर्याइदिन्छ।
ए घर घर है। अँ अहिले एउटा यो मात्रै चल्छ बलेरो
यो बाइकहरू छैन।
छैन? ए
छन् त छ एउटा, उ त्यो बाटोमा थियो नि, त्यही गाउँकै हो।
अँ अँ ए गाउँको। ए बेला बेला चल्छ।
होइन, टाइम टाइममा
अँ
जाने भए यसरी घुमेर यही बाटो निस्केर
अँ ए ल ल म नि घुम्न आउँछु ल। ए भनेपछि दिनको एकचोटि चलाउनुहुन्छ गाडी?
हजुर, बिहान 7 बजे झर्छु अनि 2 बजे तलबाट माथि आउने।
अँ ए यहाँबाट उता माथि चाहिँ हाल्नु भएको छैन है?
उता जान्छु कहिले काहीँ यसो प्यासेन्जरहरूले माग गऱ्यो भने।
ए ए उता नि बस्ती छ है माथि?
यो ठुलो छ नि यहाँ गाउँ त, यो आले गाउँ त
होइन यो होइन कि मतलब यो दमारबाट माथि।
उता दमार साइडतिर ठुलो छ नि।
अँ ए त्यता छ है।
यो बस्यानी भन्छ मासतिर।
अँ बलेरो पनि जाँदो रहेछ।
बलेरै हो, अरू त सक्दैन।
ए सक्दैन सक्दैन। अँ यो जे होस् अहिले चाहिँ पिच भइदियो राम्रो भयो है।
पहाडको राजा भनेको।
तपाईँ पिच नबन्दै चलाइराख्नु भएको थियो कि पछि हो?
म पछि आएको, बन्दै थियो यहाँ पिच आउँदाखेरि।
ए ए बन्दै थियो, पहिला चाहिँ गाह्रो थियो, अहिले चाहिँ ठिक छ।
ठिकै छ।
अँ जस पिच चाहिँ भएर क्या। ए यहाँ आइपुग्यो ल। अह गाडीको पछि पछि त आएँ त म त गाडीको पछि पछि आएँ। गाडीको पछि पछि आएँ म। अब माथि पुगेर फर्किनु पऱ्यो। म त तपाईँको पछि पछि आएँ, तपाईँ घरै पुग्छु क्या हो?
हामी त घरै पुग्ने हो, हाम्रो त एउटा खोल्सी काट्नु पर्छ।
ए म त तपाईँ घरै पुग्ने पर्नु भयो होइन?
होइन, अब हिँड्दै जाने फेरि घर
ल ल ठिक छ। ऊ त्यो माथि गएर फर्किनु पर्ला, अब जान्न म अगाडि। यही हो गाउँ।
आज अलिक माथि त अलि अप्ठ्यारो होला।
अँ ए ऊ त्यहाँसम्म पुग्छु ल। आहाले गाउँ चाहिँ ठुलै बस्ती रहेछ होइन। बस्ती देखाएँ मैले पुरा, यो जस राम्रै छ। बाटो चाहिँ अलिकति साँगुरो रहेछ। ल यहाँ बलेरो चल्दो रहेछ, तपाईँले आहाले गाउँमा देख्न सक्नुहुन्छ यति बेला। र म भने तपाईँलाई आजको चाहिँ आहाले गाउँको यो जनजीवन र यहाँ चलिरहेको एउटा बलेरो गाडी चल्दो रहेछ, तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ। यसरी चाहिँ बलेरो यहाँ छ होइन। यताबाट आएँ र ठुलै गाउँ रहेछ, लगभग 70देखि 80 घर चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र जुन दृश्य म तपाईँलाई देखाइरहेको छु, यहाँ चाहिँ पुरानो पुरानो स्टाइलको घरहरू छ होइन, ढुङ्गाले छापेको छ, माथि माथि देख्न सक्नुहुन्छ, माथि यस्तो घरहरू छ होइन। र यतापट्टि चाहिँ यस्तो छ। पुग्नुभयो? ए ल, के लिएर आउनुभयो? के लिएर आउनुभयो? ए चापट चापट। ए ल, जे होस् एउटा बलेरोले सजिलो बनाएको छ होइन आउनलाई। हो रमाइलो रहेछ गाउँ। अनि यहाँ चाहिँ प्रायः होइन रक्सीहरू चाहिँ सबै घरमा पार्नुहुन्छ है। अँ त नि सबैको घरमा देखेको छु, जे होस् बिक्री नि राम्रै हुन्छ होला। अँ म चितवनबाट। दाजु नमस्कार है, तपाईँको गाउँ घुम्न आएको नि त होइन। तपाईँ अहिले कहाँ पुगेर आउनुभयो त
म भेडाबारी पुगेर आएको।
है? अनि यो बलेरोमा आउनुभयो नि त। अनि यो अहिले त तपाईँहरूको यो सजिलो छ नि त, पिच बन्यो नि त अहिले है।
होइन त?
अहिले अब पिच भयो के अरे।
अँ त्यही त, त्योभन्दा अगाडि पिच।
तलतिर चाहिँ सजिलो हो क्या, यता गाउँमा अलिकति त्यो कचिरो छ होइन, गाह्रो छ।
ए हो, यहाँ ठुलै गाउँ रहेछ है यो।
हजुर, ठुलै छ गाउँ त,
कति 70-80 घर छ यहाँ?
65 घर छ, 65 66 घर छ,
65 छ है। ए ल ठिकै छ, तपाईँले झोला राख्नै भ्याउनु भएको छैन, त्यही पनि मैले सोधिरहेको छु है, थोरै अझ गफ गर्छु म गइहाल्छु। अनि सुन्नु न, तपाईँहरू यहाँ जम्मै मगर हो जाति, अरू अरू जात छैन यहाँ?
सबै मगर छैन, मगर हो हाम्रो।
तपाईँहरूले यहाँ किनबेच गर्दा नि नदिएर सायद नबसेको होला होइन के के हो?
होइन, अब यहाँ त अब दिएको छ बारीमा।
अनि तपाईँहरूको खानेपानीको के छ यहाँ सुविधा?
हजुर,
खानेपानी चाहिँ कहाँबाट आउँछ?
खानेपानी चाहिँ हाम्रो यो मुकुन्दपुरबाट हो।
नगरपालिकाले? ए नगरपालिकाले दिएछ, नगरपालिकाले दिएछ खानेपानी के?
हजुर, खानेपानी अहिले यो मुकुन्द सिंहबाट त्यो दरबारबाट ल्याउने हो कि पानी।
ए मुकुन्द सेन दरबार भन्नुभयो नि, त्यो चाहिँ कहाँ पर्छ?
हजुर,
मुकुन्द सेन दरबार
त्यो चाहिँ गैँडाकोट 3मा पर्छ।
ए तपाईँहरूकोतिर परेन है।
हजुर हजुर,
ए ल है, म तपाईँसँग यस्तो कुरा गरेँ होइन, थोरै कुरा चाहिँ मकै खेती चाहिँ यति बेला देख्न सक्छौँ हामी होइन, यो आहाले गाउँमा। अनि मकै खेती र केरा होइन, प्रत्येकको चाहिँ बारी बारीमा चाहिँ केरा देखिन्छ। र यहाँनिर भनौँ न एउटा पशुपालनको हिसाबमा चाहिँ बङ्गुर पालन चाहिँ मैले देखेँ होइन, प्रायः जसो घरमा चाहिँ बङ्गुर पाल्नुहुन्छ। अनि परम्परागत भनौँ न एउटा रक्सी पार्ने अब जातीय हिसाबमा पनि रक्सीको चाहिँ अलिकति यहाँ चाहिँ बढी चाहिँ हामीले देख्न सक्छौँ, जुन चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्नुहुन्छ। प्रत्येकको घरमा हामी जाँड रक्सी चाहिँ बनाएको देख्छौँ। तर विशेष गरी चाहिँ यहाँको खेतीपाती भनेको चाहिँ अल्गो ठाउँमा चाहिँ मकै खेती र केरा खेती र सँगसँगै अलिकति तल्लो ठाउँमा चाहिँ धान खेती पनि हुने गर्छ। खेती चाहिँ मकै खेती भयो एउटा होइन यति बेला। अब यो मकै टिपेर के लाउनुहुन्छ तपाईँहरू?
हाम्रो तोरी लाउने हो, हिउँदे मकै नै लाउने हो फेरि, हिउँदे मकै अनि तोरी सर्ने,
ए अनि केरा चाहिँ बढी हुँदो रहेछ है यता, तपाईँहरू सबैले लाउनु भएको रहेछ।
केरा चाहिँ हुन्छ
अँ केरालाई व्यावसायिक रूपमा त्यसरी बिक्री वितरण कसरी गर्नुहुन्छ तपाईँहरू, कि आफैलाई खानलाई मात्रै हो?
होइन, बिक्री गर्ने हो।
ए अनि बङ्गुर पालन पनि बढी देखेँ है मैले यतातिर है, सबैले पाल्नु भएको रहेछ क्या।
बङ्गाल त पालेको छ,
अँ राम्रै हुन्छ।
राम्रै भनौँ अब के गर्नु, त्यस्तै हो।
खेत चाहिँ धान खेत चाहिँ अँ त्यो त त्यस्तै हो व्यवसायमा होइन।
कहिले राम्रै हुन्छ, कहिले अब के के हुन्छ होइन।
अनि धान खेती चाहिँ कहाँ तल बेसीतिर नि लाउनु भएको रहेछ, यतातिर देखेको थिएँ नि मैले।
धान खेती अब तलतिर पनि लाउँछ होइन, अब यता पनि लाउँछ, अब खेत हुनेले लाउँछ के, अब नहुनेले के लाउँछ र होइन।
अँ ए अँ हो हो। ए यो बस्ती त पुरानो बस्ती है, एकदम पुरानो।
हजुर, पहिलाको
तपाईँहरू जन्मिनु भएको यहीँ होला सायद।
जन्मिएको यहीँ हो,
ए त्यही त।
25 सालमा जन्मेको मान्छे अब कति अब 60 वर्ष पुग्नु भयो होइन।
अँ हो, तगडै हुनुहुन्छ के अरे होइन। ल ल ठिक छ, ल दाजु लागेँ है ल।
अब भने म यहाँबाट अलि माथि दमारतर्फ लाग्दैछु। त्यहाँ पुग्दासम्मको दृश्यहरू देखाउन प्रयास आजको भिडियोमा गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला।